विकास बोर्डको अध्यक्ष लगाएर यो गुको चाहिँ एक कप चाहिँ खुवाउँछौँ हामी।
आशिकाको भाषा ठाडो भन्दा पनि त्यो जनआक्रोश हो, त्यो जनताको आक्रोश हो। अहिले नागरिकले कुट्नु मिल्ने भने नि ठाउँ ठाउँमा मान्छे कुट्ने अवस्था छ हेर्नुहोस्, चोक चोकमा, गल्ली गल्लीमा होइन र हरेक नेपालको अड्डा अदालतमा मान्छेलाई कुट्नु पाउने अथवा ल भ्रष्टाचार चाहिँ पक्रेर कुट भन्ने त्यो कानुन भन्यो नि, यहाँ तपाईँको दिनमा हजारौँ मान्छे कुटिन्छ हेर्नुहोस्। यो देशमा वैधानिक कार्य गर्नुपर्छ भन्नेहरूले गरेको काम चाहिँ कति वैधानिक छ हेर्नुहोस् त, होइन र? किस्ता किस्तामा देश बेचिएको छ, भ्रष्टाचार त्यत्तिकै छ, दलाल माफियाहरूको चाहिँ संरक्षण गरेको छ, युवा मजदुर बेचिएको छ, देशको उद्योग धन्दा ठप्पै पारेको छ, विदेशी वस्तु ल्याएको छ, त्यसबाट पनि कमिसन खाएको छ। आशिका तामाङ जस्तो हजारौँ हजार छोरीहरू यो देशमा जन्मिनुपर्छ हेर्नुहोस्।
तर कानुनले त दिँदैन नि त त्यसो भन्दाखेरि गर्न।
अब कानुनले चाहिँ भ्रष्टाचार गर्नु दिन्छ त, देश बेच्न दिएको छ त, युवा मजदुर बेच्न दिएको छ त। कति मान्छे यहाँ चाहिँ प्रत्येक दिन तस्करले त चाहिँ तपाईँ इलिगल तरिकाले देश बाहिर मान्छे बेच्छ हेर्नुहोस् त। हाम्रा युवाहरू अभियन्ता ज्ञानेन्द्र शाही, कुनै समय राजा चाहिँदैन, यही व्यवस्था ठिक भन्ने मान्छे होइन, अभियान चलाए सारा नेपाल जनताको चाहिँ रगत पसिनामाथि खेल्नु गएर आखिरमा गएर त्यही तपाईँको चाहिँ पक्षगामी विचार अथवा तपाईँको चाहिँ मरिसकेका विचारलाई फेरि पुनर्जीवित गर्नुपर्छ भन्दै त्यता राजतन्त्रतिर लागे। र यो अभियान त भन्नु लाजमर्दो कुरा हेर्नुहोस्। प्रचण्ड त अब अथवा चाहिँ केपी ओली, शेरबहादुर अब अहिलेको राष्ट्रपति होइन, यिनी त संविधानभन्दा माथि छ नि त, तर वास्तवमा त्यो कुरा नआउनु पर्ने थियो। उहाँले चाहिँ जुन अठोटको साथ लाग्नु भएको छ यो सम्मानजनक छ। उनी पनि कुनै देशमा गएर बस्यो तापनि यो देशको माया भएर देश फर्किएको हो। त्यो कारणले गर्दाखेरि बिना शर्त उनलाई रिहाई गर्नुपर्छ। बरु त्यसको सट्टामा भनौँ न कर्मचारीहरूलाई यसरी बोल्नुहोस्, यसरी हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तपाईँको चाहिँ भाषाहरू सुधार दिनुहोस् भनेर चाहिँ कर्मचारीहरू सबैले आग्रह गर्नुपर्छ।
स्वतन्त्र नागरिक अभियानका अभियन्ता हुनुहुन्छ आर्यन राई, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर, अब विभिन्न घटनाहरू दिनदिनै घटिरहेका छन् होइन। अब आशिका तामाङ जो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ र उहाँले चाहिँ अब एक किसिमले चाहिँ देशमा भइरहेको विसङ्गति होइन, भ्रष्टाचारहरू जस्ता जति पनि नराम्रा कुराहरू छन् त्यसलाई चाहिँ हटाउँछु भनेर चाहिँ जर्मनी बस्ने मानिस छोडेर नेपाल आउनुभएको छ। र अब हिजो मात्र उहाँलाई पक्राउ गरियो अभद्र व्यवहार कसुरमा, र अब उहाँलाई चाहिँ 5 दिन चाहिँ म्याद थपेर चाहिँ अनुसन्धान गर्ने भनिएको छ। उहाँको पक्राउलाई लिएर सबैले आफ्नो तरिकाले टिका टिप्पणी पनि गरिरहेका छन् होइन। कतिले उहाँलाई राम्रो पनि भनेका छन्, कतिले उहाँको कार्यशैलीलाई गलत पनि भनेका छन्। उहाँको यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ?
अब यो कस्तो छ भन्दाखेरि हिजो पक्रिने बित्तिकै मैले एउटा फेसबुक स्ट्याटसमा लेखेको छु होइन।
हजुर हजुर।
अब काम गर्ने शैली गलत भला, भाषा ठाडो भयो होला, तर गरेको काम चाहिँ गलत चाहिँ होइन। अब यति भ्रष्ट छन्, पाइलै पछि ठाउँै ठाउँ तपाईँको चोकै पछि भ्रष्टै भ्रष्ट मात्रै छ यहाँ हेर्नुहोस् है। यो देशमा इमान्दारी र तपाईँको चाहिँ सोझा मान्छेहरू चाहिँ कमै बस्छ क्या, यहाँ बस्ने ठाउँै छैन हेर्नुहोस्। त्यसले लपन छपन गर्न नजान्ने बित्तिकै यहाँ बस्नु गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको उनले गरेको काम एकदमै सही हो, तर अलिक शैली अराजक हो भन्ने खालको टिका टिप्पणी छ। यस्तो छ हौ। अब यो भ्रष्टाचारी दलालीहरू चाहिँ अब तपाईँ भन्नुपर्ने त अब तँै भन्ने हो नि त होइन र। अब यस्तो छ कि आज एउटा ठुलो ओहदाको कर्मचारी देख्ने बित्तिकै त्यो कुरामा सत्यता छैन। म आफैले पनि त रिस उठ्छ नि त हेर्नुहोस् त आज होइन, त्यो चाहिँ सडकतिर ठुला बडाको गाडी हिँड्यो भने होइन, ठुला कर्मचारी हिँड्यो भने त्यो रिस उठिहाल्ने क्या। किन भन्दाखेरि ए चोर फुटा हो, देश लुट्ने डाका हो, दलाली हो भन्ने खालको त्यो मनोविज्ञान भइसकेको छ क्या आम नागरिकमा।
हो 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 हो।
अब सबै त्यस्तो त नहोला, सबैलाई त्यो नजरले हेर्नु त्यसमा सत्यता त त्यो कुरामा छैन, सत्य दृष्टिकोण त होइन। तर अधिकांश कर्मचारीहरू ठुलो बडा कर्मचारीहरू हेर्दाखेरि तपाईँको साँच्ची नै रिस उठ्छ हेर्नुहोस् मान्छेलाई, एक किसिमको छ नि त्यो। त्यो अभियान गर्दै गर्दाखेरि मैले सडकमा केसम्म देखेँ भने नि मान्छेको आक्रोश, जनआक्रोश, म शाकाहारी हुँ तर भ्रष्टाचारीको मासु काटेर दिनुहुन्छ भने म खान्छु, त्यस्तो जनआक्रोश क्या मान्छेमा। त्यति धेरै चाहिँ नेपाली नागरिकहरू यो देशको कर्मचारी, यो देशको राजनैतिक दलले निर्माण गरेको यो परिस्थिति, यो भ्रष्ट परिस्थितिबाट चाहिँ आक्रोशित छन्। हेर्नुहोस्, त्यो आक्रोशित एउटा नारी तपाईँको आशिका तामाङ हुन्, उनलाई सम्मान गर्नुपर्छ होला। उसको भाषाहरू चाहिँ तपाईँको शैली र ठाडो होला, तर अहिले यो देशमा तपाईँको चाहिँ शासन सत्तामा बस्नेले गरेको काम चाहिँ गुलियो कुरा गर्ने, मिठो कुरा गर्ने काम त सबैभन्दा तितो गरेको छ नि त, होइन र? प्रत्येक पाइला पाइलामा भ्रष्ट र दलालहरूको संरक्षण गरेको छ नि त। त्यो कारणले गर्दाखेरि त्यो आशिकाको भाषा ठाडो भन्दा पनि त्यो जनआक्रोश हो, त्यो जनताको आक्रोश हो। अब यहाँ तपाईँको त्यो बोल्ने कुरा मात्रै होइन नि, ठाडो भाषा बोल्ने कुरा मात्रै होइन, अहिले नागरिकले कुट्नु मिल्ने भने नि ठाउँ ठाउँमा मान्छे कुट्ने अवस्था छ। हेर्नुहोस्, चोक चोकमा, गल्ली गल्लीमा, होइन र? हरेक नेपालको अड्डा अदालतमा मान्छेलाई कुट्नु पाउने अथवा ल भ्रष्टाचार चाहिँ पक्रेर कुट भन्ने त्यो कानुन भन्यो नि, यहाँ तपाईँको दिनमा हजारौँ मान्छे कुटिन्छ हेर्नुहोस् है, त्यस्तो छ। त्यो भए कारणले गर्दाखेरि त्यो आशिका तामाङको त्यो जनआक्रोश हो, त्यो आफैभित्र भएको चाहिँ आक्रोश हो, त्यसलाई हामीले चाहिँ नेगेटिभ लिनुहुन्न र बरु सुधार्ने कुरा के के छन् त्यो सुधार्नुको लागि सबैले सरसल्लाह दिने आफ्नो ठाउँमा छ। तर सिङ्गो राज्य नै आज अब यो अवैधानिक वैधानिक कुरा न हो, होइन र? अब जुन अहिले उसले अभद्र व्यवहारमा चाहिँ हिरासत पक्रेर हालिएको छ, यो के छ भन्दाखेरि अवैधानिक कार्य हो भन्ने खालकै टिका टिप्पणी हो नि। तर आज यो देशमा वैधानिक कार्य गर्नुपर्छ भन्नेहरूले गरेको काम चाहिँ कति वैधानिक छ हेर्नुहोस् त, होइन र? किस्ता किस्तामा देश बेचिएको छ, भ्रष्टाचार त्यत्तिकै छ, दलाल माफियाहरूको चाहिँ संरक्षण गरेको छ, युवा मजदुर बेचिएको छ, देशको उद्योग धन्दा ठप्पै पारेको छ, विदेशी वस्तु ल्याएको छ, त्यसबाट पनि कमिसन खाएको छ है। विचित्रै छ नि त यिनीहरूले बनाएको त। अनि तिनीहरूले गरेको चाहिँ वैधानिक हुने होइन। अनि एउटा तपाईँको चाहिँ सोझा निमुखाको चाहिँ सरकारी कार्यालय अड्डा अदालतमा गयो भने ठाउँै पछि तपाईँको चाहिँ उसलाई चाहिँ घुसपेस है, यसो कलम बङ्गाइदिन्छ, कलम बङ्गाउने बित्तिकै कलमले अक्षर बङ्गिहाल्छ, अक्षर बङ्गिने बित्तिकै तपाईँको त्यहाँ घुसपेस। अनि यस्तो चाहिँ तपाईँको परिस्थिति निर्माण भए पछाडि मान्छेले त्यो आफैमा त्यो तपाईँको त आशिकाले झन् त्यो मुख मात्रै छारेको छ होइन, ठाडो ठाडो शब्द मात्रै बोलिरहेको छ। वास्तवमा त कुट्नु पर्ने यिनीहरूलाई ड्यामका ड्याम पक्रेको छ नि। यो गाउँघरमा गोरु बर गोरु धाउँदाखेरि बर गोरु कुट्छ नि, गोरु कुटाइ भेर्से कुटाइ भन्छ नि होइन, त्यो तरिकाले कुट्नुपर्ने यहाँको भ्रष्टहरूले त कालो कोट लाछ, कालै काम गरेको छ है। अनि त्यो कर्मचारीभित्र पनि हेरौँ न, अब त्यो तल तह कर्मचारी देख्यो भने मलाई दया लाग्छ, माथिल्लो तह कर्मचारी देख्यो भने मलाई रिस उठ्छ। हेर्नुहोस्, म जतिको एउटा चेतनशील नागरिकले त कम्तीमा तपाईँको चाहिँ त्यस्तो मलाई म भित्र पनि त्यस्तो आक्रोश छ भने झन् ती सर्वसाधारणमा त के होला भन्नुहोस् त, होइन र? त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूलाई पक्रेर ठोक्नुपर्ने अवस्था हो, विद्रोह गर्नुपर्ने अवस्था हो। धन्न ठाडो शब्द मात्रै बोलेका छन्। र म भन्छु भ्रष्टाचारीलाई तै भन्ने हो क्या, दलाललाई तँ डाका फटानै भन्ने हो है।
तर कानुनले त दिँदैन नि त त्यसो भन्न आफूले गर्न।
कानुनले चाहिँ भ्रष्टाचार गर्नु दिन्छ त, देश बेच्न दिएको छ त, युवा मजदुर बेच्न दिएको छ त। कति मान्छे यहाँ चाहिँ प्रत्येक दिन तस्करले त चाहिँ तपाईँ इलिगल तरिकाले देश बाहिर मान्छे बेच्छ हेर्नुहोस् त, हाम्रा युवाहरू यहाँ त श्रम गरेर मात्रै जाने छैन नि त, श्रम गरेर जानेहरू पनि कति शोषित छ विदेशमा हेर्नुहोस् त। संसारमा खान पाएको छैनन्, समयमा तलब पाएको छैन, काम गरे अनुसारको तपाईँको चाहिँ त्यसको मूल्याङ्कन अनुसारको तलब पाएको छैन। त्यस्तै तपाईँको चाहिँ उसलाई मेन्टली टर्चर छ अर्काको देशमा होइन र। भर्खर बिहे गरेका आमा श्रीमती छोडेर, साना बालबच्चा छोडेर, आफ्नो वृद्ध आमा बुवा छोडेर विदेश जानु परेको छ। त्यो चाहिँ त्यसो भए कानुनले दिन्छ त भन्नुहोस् त? त्यो हरेक तपाईँको यहाँ विभेदै विभेद छ नि देशमा त। त्यो चाहिँ उनीहरू कानुनले दिन्छ नदिने हो नि त। त्यो कारणले गर्दाखेरि अब कानुनको कुरा गर्दै गर्दाखेरि कानुनभन्दा माथि कोही छैन होइन। तर यहाँ त सबै कानुनभन्दा माथि भइदियो हेर्नुहोस्। उसको पद क्या त्यो सिडिओ भन्ने पद, एसपी डिएसपी आइजिपी भन्ने पद होइन, अधिकृत सचिव भन्ने पद, मेयर उपमेयर तपाईँको चाहिँ मन्त्री होइन, प्रधानमन्त्री राष्ट्रपति भन्ने पद त संविधानभन्दा पनि माथि, कानुनभन्दा माथि भयो नि त होइन र।
त्यो कारणले गर्दाखेरि त्यो नहुनुपर्ने थियो, भयो त। त्यसको एगेन्स्टमा अब नेपाली उठ्नै पर्छ, लड्नै पर्छ, हेर्नुहोस्, जुट्नै पर्छ, एक बार लड्नै पर्छ। आशिका तामाङ जस्तो हजारौँ हजार छोरीहरू यो देशमा जन्मिनुपर्छ हेर्नुहोस्।
अब आशिका तामाङले चाहिँ एउटा राष्ट्रिय सचेत नागरिक अभियान पनि अब यो सुरु गर्दै गरेको अवस्था हो कि भन्ने भयो, किनभने उहाँले आफ्नो फेसबुकमा नै लेख्नु भएको छ होइन। र अब यसमा 77वटै जिल्लामा चाहिँ आह्वान पनि गरिएको छ र यसमा हुन चाहिँ एकदमै नेपालीहरूको लागि हुनै पर्ने 10वटा चाहिँ उहाँहरूको एजेन्डा पनि देखिन्छ।
हजुर।
तर अब यो अभियानहरू त धेरै छन् नेपालमा होइन। अब तपाईँहरू पनि स्वतन्त्र नागरिक अभियानबाट अब सुरु गर्दै हुनुहुन्छ। यो हिसाबले अब यो देशमा अभियान अभियन्ताहरू धेरै नभएको होइन। अब यो हिसाबले यो आशिका तामाङको अभियानले चाहिँ नेपालमा आमूल परिवर्तन गर्न सक्छ, जस्तो कि उहाँले चाहिँ भ्रष्टाचार व्यथितिहरू हटाउँछु भनेर जुन तरिकाले लाग्नु भएको छ, सकिन्छ।
अब एजेन्डा के के छ उहाँको त्यो चाहिँ मैले अध्ययन गर्नु पाएको छैन होइन।
हजुर हजुर।
अब आशिका तामाङ जस्तो विचार भएका मान्छेहरू सङ्गठित हुन जरुरी छ। तर यो देशको सबैभन्दा अर्को कुरो दुःख लाग्दो कुरा के हो भने नि, अभियन्ताको नाममा आउने होइन, त्यस पछाडि आम जनता आम नागरिकको भावनासँग खेल्ने, सङ्गठित हुने, अनि लास्टमा गएर त्यही तपाईँको चाहिँ फोहोरी दलभित्रको दलालहरूसँग चाहिँ काँध हात जोड्ने समस्या, ठुलो समस्या हेर्नुहोस्। जस्तै योभन्दा अगाडि नेपालको इतिहासमा धेरै अभियन्ताहरू आउनुभयो होइन। 74भन्दा अगाडिको अभियन्ताहरू भनेको चाहिँ यो विवेकशील साझा दलको चाहिँ हो कि अरे होइन। साझा त पछि रविन्द्र मिश्र ती पत्रकार पछि आए, अहिले कता चाहिँ तपाईँको चाहिँ पक्षगामी विचारको चाहिँ पछि लागेर हिँड्नु भएको छ कि अरे उहाँ होइन। अर्को त्योभन्दा अगाडि तपाईँको यो विवेकशील पार्टी जो रन्जु दर्शना को कसको नेतृत्वमा थियो नि, त्यो पनि एउटा अभियान भएर आउनु भएको थियो, त्यो पनि पछि कता विलय भयो। त्यस पछाडिको दोस्रो 74 पछाडिको अभियन्ता ज्ञानेन्द्र शाही, कुनै समय राजा चाहिँदैन यही व्यवस्था ठिक भन्ने मान्छे होइन, अभियान चलाए, सारा नेपाल जनताको चाहिँ रगत पसिनामाथि खेल्नु गएर आखिरमा गएर त्यही तपाईँको चाहिँ पक्षगामी विचार अथवा तपाईँको चाहिँ मरिसकेका विचारलाई फेरि पुनर्जीवित गर्नुपर्छ भन्दै त्यता राजतन्त्रतिर लागे। र यो अभियान त भन्नु लाजमर्दो कुरा हेर्नुहोस् है। र प्रश्नमा चाहिँ तपाईँले के भन्छु भने दल आवश्यक छ होइन, दल आवश्यक छ। भोलि गएर हामी एउटा दल निर्माण गर्नै पर्छ, यो व्यवस्थाभन्दा पर जान सकिन्न। संसारको सुन्दर व्यवस्था यही हो होइन। र तपाईँको दल आवश्यक छ, तर त्यस्तो दल आवश्यक छ कि अहिलेको दल चाहिँ सबै दलै हो, तर त्यो दलहरू चाहिँ दलालहरूको हातको पन्जाभित्र छ क्या। त्यो दलहरू चाहिँ हामीले यस्तो एउटा दल निर्माण गर्नुपर्छ जो नेपाली नागरिकको निम्ति निष्पक्ष ढङ्गले न्यायसङ्गतपूर्ण काम गर्ने त्यस्तो दल चाहिँ निर्माण गर्नै पर्छ। हेर्नुहोस् अहिले आशिका तामाङ अब कि त अब एउटा कुन कुन देशमा छ क्या, थुप्रै देशको चाहिँ इतिहासहरू मैले थोरै बहुत हेरेको छु। तपाईँको कुन कुन देशमा चाहिँ एउटा एनजिओको रूपमा पनि यस्तो अभियन्ताहरू चाहिँ स्थापित भएर देशमा ठुलो विकास र परिवर्तन गरेको इतिहास पनि छ, त्यो नभएको चाहिँ होइन। एउटा अभियन्ताको हिसाबले पनि है त्यो पनि गर्न सकिन्छ, त्यो पनि सम्भावना छ। तर त्यसो गर्नलाई चाहिँ देशको ऐन कानुन सही तरिकाले चाहिँ नेतृत्व गर्ने, त्यहाँ नेतृत्वदायी भूमिका गर्ने राज्यको चाहिँ लिडरहरू हुनुपर्छ क्या। तर हाम्रो देशमा त्यो छैन। एउटा अभियन्ता मात्रै बनेर काम गर्छु भन्यो भने नेपालमा सम्भावना छैन। किन भन्दाखेरि यहाँ त कानुनभन्दा माथि किन मैले भने नि प्रचण्ड त अब अथवा चाहिँ केपी ओली, शेरबहादुर अब अहिलेको राष्ट्रपति होइन, यिनी त संविधानभन्दा माथि छ नि त। तर वास्तवमा त्यो कुरा नआउनु पर्ने थियो, संविधानले त्यो भन्दैन। तर ऐन र कानुन र संविधानभन्दा माथि बस्ने कुचेष्ट गरिरहेका ती दलालहरूलाई तपाईँको चाहिँ निमटेर फाल्नको निम्ति पनि दल आवश्यक छ। त्यो कानुन त बनाउनु पर्यो, संविधान त संशोधन गर्नु पर्यो, नेपाली जनताको पक्षमा, नेपाली नागरिकको पक्षमा बाँचिएको कानुनहरू चाहिँ संशोधन गर्नु पर्यो होइन र। यहाँ किसान, मजदुर, वर्गीय समस्या परेका, जातीय लैङ्गिक चाहिँ विभेदमा परेका ती सोसाइटी र समुदायको उत्थानको निम्ति र देशको तपाईँको सम्पूर्ण स्रोतहरूलाई समुचित तरिकाले समुदायीकरण गर्न अथवा त्यो तपाईँको चाहिँ त्यो समुचित तरिकाले चाहिँ तपाईँको चाहिँ त्यसलाई विभाजन गर्न अथवा चाहिँ त्यसलाई प्रयोग गर्नको निम्ति पनि दल खोलेर पहिलो नम्बरमा चाहिँ स्थायित्व कानुन र तपाईँको चाहिँ एउटा नेपाली परिवेश अनुसार कानुन निर्माणको निम्ति पनि दल आवश्यक छ। अब यो पहिलाकोले बनाइदिएको थियो भने एउटा अभियन्ता जस्तो एउटा एनजिओ जस्तो बनाएर पनि देशलाई योगदान गर्न सकिन्थ्यो। आशिका तामाङ जस्ता मान्छेहरूले, हामीहरू जस्ता मान्छेले सक्थ्यौँ होइन। तर यहाँ त कानुन ठिक छैन नि त। अब अहिले हेर्नुहोस्, हामीले एउटा अभियान जनतासँग जनसंवाद अभियान तथा पैदल यात्रा हस्ताक्षर अभियान चलाइरहेका छौँ। यो अभियानमा यति धेरै तपाईँको चाहिँ चुनौतीहरू छ है। अब निर्वाचन आयोगमा दर्ता गर्नु जाउँ भने पार्टी हुन्छ, त्यहाँ सङ्गठन दर्ता हुन्न। अब जिल्लामा दर्ता गर्नु छ भने एउटा जिल्लामा मात्रै हुन्छ क्राइटेरिया हेर्नुहोस्। अनि 77वटा जिल्लामा मैले हिसाब गरेको तपाईँको दर्ता गर्नु पऱ्यो मलाई 10 वर्ष लाग्दो रहेछ।
ए।
एउटा जिल्लामा गएर त्यो दर्ता गर्न कम्तीमा 2 महिना लाग्छ। मलाई हामीलाई थाहा छ नेपालको कानुन विधि पद्धति कति ठाउँमा चाहिँ होइन समस्याहरू छन्, कति ढिलासुस्ती त्यस्तै छ। अनि 77 दुना तपाईँको चाहिँ 144 महिना हुन्छ, झन् झन् मलाई 10 वर्ष लाग्छ हेर्नुहोस् है। 12 पञ्चा 60, 120 महिना त 10 वर्षमै हुँदो रहेछ भने पछाडि सम्भावना जस्तो छैन नि त। त्यो कारणले गर्दाखेरि तपाईँको नेपालमा अनगिन्ती समस्याहरू छन्। ती समस्या यो व्यवस्था चाहिँ हो भनिदियो, तर यो व्यवस्था पूर्ण रूपमा लागू भइदिएन क्या। अब त्यही पुरातनवादी सोच बोक्नेहरू, हिजो राणा राजा ठिक भने राणा राजाको चाहिँ वरिपरि घुम्नेहरूको त्यो विचार बोक्ने र ती वरिपरि चाहिँ तपाईँको चाहिँ आसेपासे भएकाहरू आज यो राष्ट्रको प्रमुख बनेका छन्। यो दुःखदायी कुरा हो क्या। त्यो कारणले गर्दाखेरि एउटा नयाँ नेपाल निर्माणको निम्ति, सुन्दर नेपाल निर्माणको निम्ति र यहाँ सुव्यवस्थित राज्य संरचना चाहिँ चलाउनको निम्ति तपाईँको नयाँ एउटा विद्रोह, त्यो विद्रोह हिंसात्मक विद्रोह हुनसक्छ, शान्तिपूर्ण जनविद्रोह हुनसक्छ र जन तपाईँको चाहिँ आन्दोलन पनि हुनसक्छ। हेर्नुहोस्, त्यो जनविद्रोह हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि एउटा नयाँ विद्रोह गर्नु जरुरी छ। र आशिका तामाङ थुप्रै मान्छे जन्मिनुपर्छ। अझै भोलि पर्सि गएर भ्रष्टाचारी च्याप्पै परेर ठाउँमै हानिहाल्ने क्या, त्यो भौतिक आक्रमण पनि गरिहाल्ने। त्यो मानव अधिकार एगेन्स्टमा हामी अहिले म बोल्दैछु, मलाई थाहा छ होइन, तर के गर्ने त? संसारमा सबैले मानव अधिकार मानिदिएको थियो भने आज रुस र युक्रेनको युद्ध हुन्थ्यो त हुन्न थियो नि त, होइन र? अहिले इजरायलमा हेर्नुहोस्, त्यहाँ युद्ध हुन्थ्यो हुँदैन थियो नि त। त्यो कति कुराहरू त्यो नगरी मानव अधिकारलाई I'm sorry होइन, त्यसलाई नभनिकन नहुने कन्डिसन छ क्या। अब यो देशको अवस्था त्यो छ हेर्नुहोस्। अब एउटा हिन्दी इन्डियनहरूले एउटा उखान छ नि होइन, लाताको भूत बाताले मान्दैन भनेर होइन। वास्तवमा अहिलेको चाहिँ हाम्रो देशको अवस्था त्यही हो हेर्नुहोस्।
आशिका तामाङको कार्यशैली चाहिँ गलतै छ भन्नेहरू पनि छन्।
अब यस्तो छ, चोरलाई चोर भन्नै पर्यो, फटालाई फटा भन्नै पर्यो, डाकुलाई डाकु भन्नै पर्यो।
अलिकति कार्यशैली बदल्न पर्यो होला भन्ने चाहिँ छैन।
अब यस्तो छ, अब भन्नु न त्यो नगर्दा हुँदै हुन्न। अब ल ल त्यसो आशिका तामाङ त त्यो गलत भन्नेले गरेर देखाउँ न त, केही नगर्ने अरूको टिक्का टिप्पणी मात्रै गरेर बस्ने त त्यो गरौँ न। ल आशिका तामाङ सबैले विद्रोह गरौँ त होइन, सबैले गरौँ त, यो देश के भोलि बन्दैन, यो देशको समस्या समाधान हुँदैन होइन। त्यो कुराहरू होला, कति कुराहरू चाहिँ तपाईँको चाहिँ कति कुराहरू अब विवादित कुराहरू होला, त्यो त भोलि काम गर्दै जाँदा सुधार गर्दै जाँदा होइन त्यो कुरा सुध्रिएर जान्छ। हेर्नुहोस्, त्यो अनुभवले सिकाउने कुराहरू हो। तर आशिका तामाङले जुन किसिमको देशमा व्यथिति, विसङ्गति, भ्रष्टाचार, विभेद, अन्याय, अत्याचार, महँगीको विरुद्धमा जुन आवाज उहाँले उठाउनु भएको छ यो सम्मानजनक छ। जुन उहाँले चाहिँ एक्लो होइन, स्वस्फूर्त भनौँ न, स्वस्फूर्त एक्लो नभनौँ, स्वस्फूर्त यो उहाँले चाहिँ जुन अठोटको साथ लाग्नु भएको छ यो सम्मानजनक छ। यति गरौँ भइदिनु पऱ्यो नि त। मैले हेरेको छु सामाजिक सञ्जालमा विभिन्न किसिमको टिक्का टिप्पणीहरू छन् होइन। अब त्यो अरूले त्यो आँट गरिदिए भए हुन्थ्यो नि त होइन र। होला त्यो कति ठाउँमा चाहिँ अब चाहिँ प्रहरीसँग विवादको कुराहरू पनि देखिएको छ होइन। अब प्रहरी पनि कहाँ यहाँ तपाईँको चाहिँ सबै प्रहरी कहाँ यहाँ राम्रो छन् त, सबै नराम्रो हुन्न होइन, सबै नराम्रो हुन्न। अघि मैले भने नि आज मैले अफिसर देख्ने बित्तिकै चोर लाग्न थालिहाल्छ क्या मलाई, यो त फटाओ भन्ने, मलाई फटाओ यसलाई हेर्नै हुन्न भन्ने लाग्छ कि मलाई।
त्यो कन्सेप्ट चाहिँ छ नेपालीहरूमा।
तर सबैले त्यो होइन नि त। केही त्यस्ता भ्रष्ट कर्मचारी प्रहरीहरूको कारणले गर्दाखेरि पनि प्रहरीमाथि हेर्ने दृष्टिकोण चाहिँ गलत छ। तर वास्तवमा आज सेना र प्रहरी यो देशमा नभइदिने भने त फेरि सङ्कट, देश सङ्कटमा जान्छ हेर्नुहोस् होइन।
उम्, हजुर।
यी चाहिँ तपाईँको चाहिँ त फेरि प्रहरीभित्र पनि फटा पनि छन् र तपाईँको ती प्रहरीभित्र फेरि विभेद पनि छ क्या।
उम्, उम्,
त्यो लेयर बाई लेयर कर्मचारीको जुन चाहिँ विभेद छ नि, पछिल्लो समय हो कि होइन जस्तो यसो चाहिँ अलिअलि अनुभूति गर्ने खालको सुधार चाहिँ भएको छ, तर त्यस्तो राम्रो चाहिँ पनि सुधार हुनु बाँकी छ।
उम्, उम्,
र तपाईँको चाहिँ आज केही भ्रष्ट कर्मचारीको कारणले गर्दाखेरि हेर्ने दृष्टिकोणै त्यसो हो, त्यो भयो क्या। र यो देश बिगार्ने नै सधैँ म त भन्ने गर्छु, राजनीतिक दल र कर्मचारी, राजनीतिक दलभन्दा अझै तपाईँको चाहिँ दलको नेताभन्दा पनि कर्मचारी भ्रष्ट छन्।
हजुर। उम्, उम्,
किन भन्दाखेरि राजनीतिक दलको नेता भने त त्यो अस्थायी सरकार हो, स्थायी सरकार त तपाईँको कर्मचारी हो नि। कम्तीमा एउटा चाहिँ फर इक्जाम्पल मानौँ, एउटा अधिकृत 30 वर्ष 25 कि 30 वर्ष काम गर्छ होइन, एउटा प्रहरी अधिकृतले 25 कि 30 वर्ष काम गर्छ। अनि एउटा मन्त्री बढी से बढी भएको, त्यो पनि हाम्रो देशको राजनीतिक अस्थिरतामा त एउटा मन्त्री चारैचोटि भए पनि पाँचैचोटि भए पनि त्यही 5-7 वर्ष बढी भयो होइन।
उम्,
प्रधानमन्त्री भएको र शेरबहादुर देउवाकै हिसाब गर्ने भने पाँचचोटि प्रधानमन्त्री हुँदा पनि कजकुजक गर्दाखेरि भरे त्यो थाइदेव गर्दाखेरि त्यो भयो होला 8-10 वर्ष समथिङ भयो होला।
उम्,
भने चाहिँ एउटा आइजिपी भन्दा त झन्डै तपाईँको चाहिँ एक तिहाई कम चाहिँ ऊ चाहिँ होइन तपाईँको चाहिँ सरकारमा बसिरहेको छ नि त। त्यो कारणले गर्दै गर्दाखेरि स्थायी सरकार कर्मचारी हो क्या, र देश बिगार्नुमा ठुलो भूमिका यिनको छ हेर्नुहोस्।
उम्। अब यो समस्या जस्तो हामीले अहिले जति कुराहरू गऱ्यौँ, देशको समस्याहरूको जुन यावत हामीले छलफल गऱ्यौँ, अब यसको समस्याको समाधान चाहिँ के हुन सक्छ त? हामीले समस्याको कुरा मात्र गरिरहेका छौँ।
अब समाधान चाहिँ पहिलो नम्बरमा नेपालको राजनीतिक स्थायित्व हुनु पर्यो, दोस्रो नम्बरमा देशको अर्थतन्त्र सुधार हुनु पर्यो, तेस्रो नम्बरमा सम्पूर्ण आम नागरिक जनचेतना त्यो शिक्षित दीक्षित बनाउनु पर्यो होइन।
उहुँ, उम्,
हाम्रो नेपालको अवस्था कस्तो छ भनौँ न, विदेश जान्छ एउटा मेनी वाटर खोजेर खायो भने नि त्यसको बिर्को यसो गोजीमा हाल्छ क्या होइन।
उहुँ,
अनि यो हाम्रो एयरपोर्ट झरिसकेपछि चाहिँ के गर्छ, यसो बाहिर चाहिँ होइन चुइगम खायो भने अब तपाईँको चाहिँ पानी खायो भने यसो बाहिर बोतल फाल्छ रोडमा।
उम्,
भने पछाडि के को चाहिँ त्यो हामीमा समस्या छ भने जनचेतनाको समस्या। र पहिलो नम्बर त राजनीतिक अस्थिरतै हो, यो अन्त्यक्रम छ, स्थायित्वको निम्ति नै हामीले पहल गर्नुपर्छ होइन।
उहुँ,
अनि अर्थतन्त्र सुधारको निम्ति किन भन्दाखेरि भ्रष्टाचार आज जस्तै एउटा सिपाहीले भ्रष्टाचार गर्छन्, म सधैँ भन्छु नि, एउटा सिपाहीले भ्रष्टाचार गर्छ नि त्यो उसको बाध्यता हो क्या, रहर होइन होइन।
उहुँ,
अब देशको सेवा गर्नु पनि मन छ, यहाँको तलबले त उसलाई पुग्दैन हेर्नुहोस्।
उहुँ,
अब एउटा घरमा 5जना परिवार छ, एकजना रोजगार हुन्छ, पुलिसको सिपाही भए हुन्छ, 4जना बेरोजगार हुन्छ, अनि त्यो 4जना पाल्नु पऱ्यो होइन र। त्यो 4जना 5जना परिवारमा कम्तीमा 3जना रोजगार भइदिएको थियो भने अनि आत्मनिर्भर अर्थतन्त्र अथवा तलब भइदिएको थियो भने ऊ त भ्रष्टाचार गर्थ्यो, तर कम मात्राले गर्थ्यो क्या।
उहुँ, उम्, उहुँ,
ए त भ्रष्टाचारी भनेर चिन्नु कसैलाई रहर त छैन नि त, छैन कि त्यो कसैले पनि गलत काम गर्नु चाहिँ त्यो रहर छैन।
उहुँ,
त्यो सिपाहीले भ्रष्टाचार गर्छ भने त्यो अथवा एउटा चाहिँ तल्लो तह कर्मचारीले भ्रष्टाचार गर्छ भने त्यो बाध्यता हो, अफिसरले गर्छ भने त्यो चाहिँ रहर हो।
उहुँ,
त्यसको चाहिँ के भन्छ, बुद्धले भनेको छ नि, मान्छेको दुःखको कारण चाहिँ मोह हो भन्छ क्या।
उहुँ,
उसको मोह हो त्यो, उसको यस आरामको जिन्दगी जिउनको निम्ति भ्रष्टाचार गराएको छ होइन।
मोह। उम्, उम्, उम्,
अब आज तपाईँको हेर्नु न, यो चाहिँ अब न्यायालय सम्बन्धी बोल्यो भन्ला होइन, एउटा तपाईँको कति त्यहाँ भाग बन्न पर्छ क्या न्यायाधीशहरू, एउटा न्यायाधीश बन्नलाई उसले चाहिँ करोड खर्च गरेको हुन्छ।
उम्, उम्,
एउटा तपाईँको चाहिँ होइन इन्सपेक्टर बन्नलाई तपाईँको चाहिँ अधिकृत बन्नलाई तपाईँको चाहिँ नभएको पनि 15-20 लाख रुपियाँ उसले खर्च गरेको हुन्छ होइन।
उम्। त्योभन्दा पनि बढी होला।
मोटामोटी नर्मली कुरा गरौँ न होइन, त्योभन्दा नेपालीको खासै हैसियत हुन्न। अब धनीमनीको बाउको छोराछोरीले अलिक इज्जतको लागि गर्नेहरूले खर्च गर्छ, 50 करोडसम्म खर्च गर्छ।
उम्,
तर नर्मली एउटा किसान मजदुर एउटा सामान्य दुःख गरेर पढ्ने मान्छेले पनि त्यो गरिरहेको छ हेर्नुहोस् होइन।
उम्,
हिजो अस्ति चाहिँ न्याय सम्बन्धी के भन्छ एकजनामा अधिकृतमा नाम निकाल्नुभयो मेरो नजिकको साथीको चाहिँ आफन्तले होइन।
उम्,
लास्टमा उहाँ चाहिँ त्यो के हुन्छ त्यो मौखिक हुन्छ नि, त्यसमा तपाईँको चाहिँ अथवा त्यो अन्तर्वार्ता भनौँ न, त्यो अन्तर्वार्तामा फालियो क्या उनी।
उम्,
त्यहाँ को गयो भन्दाखेरि जसले चाहिँ गाँठ फाल्न सक्यो त्यो मान्छे गए होइन, नोट फाल्न सक्यो त्यो मान्छे गयो।
उम्,
त्यो कारणले गर्दाखेरि देशको अर्थतन्त्र सुधार चाहिँ भयङ्कर गर्नुपर्छ। अर्थतन्त्र सुधार गर्ने नीति के हो भन्ने कुरा सोध्यो भने अब यहाँ फेरि सबै उल्टे पाङ्टे कुरा गर्छ मान्छे, अब विद्वान पनि त्यही त्यही किसिमको छ। त्यही भएर अहिले हामीले के भन्न थालेको छौँ भने नि हाम्रो अभियानले विद्वान पनि आवश्यक पर्छ।
उम्,
विद्वानको मैले गलत यसको चाहिँ भाष्य अर्थ नलागोस् होइन, विद्वान पनि आवश्यक छ देशमा।
तर हामीलाई चाहिँ हजारजना विद्वानभन्दा हजारजना श्रमजीवी तपाईँको चाहिँ योद्धा र खाँचो छ हामीलाई चाहिँ अहिलेलाई चाहिँ, होइन।
अहिले के गरिरहनु भएको छ तपाईँहरूको स्वतन्त्र नागरिक अभियानले?
अब हामीले अहिले चाहिँ पहिलो नम्बरमा चाहिँ यो स्थायी सरकारको निम्ति प्रत्यक्ष कार्यकारीको मागसहित सडकमा बहस चलाइरहेका छौँ। दोस्रो अब चाहिँ त्यो हस्ताक्षर गर्ने कार्यक्रम त्यो भइ नै हाल्यो होइन। अनि दोस्रो शनिबार शनिबार हामी हरेक नागरिकलाई हामी को पढेको छ, को पिएचडी गरेको छ, को ठुलो सानो हामी त्यसलाई सवाल राख्दैनौँ, तिनले कस्तो काम गर्छ भन्ने सवाल राख्छौँ र सडकमा सफाइ अभियान चलाउँदैछौँ। त्यसमा आउनुहुन्छ धेरै साथीहरू, मास्टर गरेको साथीहरू पनि आउनुहुन्छ, लेखापढा भएको साथीहरू पनि होइन, कति हिजो जागिर गरेर छोडेको साथीहरू पनि आउनुहुन्छ। म हेरिबस्छु नि भन्ने कुरा भएन, तपाईँ त वरिष्ठ मान्छे नगर्नु पर्थ्यो भन्ने कुरा भएन। हाम्रो अहिलेको चाहिँ के भन्दाखेरि एउटा एक्जाम भनौँ न, एक्जाम हामीले दिइरहेकै सडकमा कति काम गर्छ भन्ने नै हो। र हामीले अहिले चाहिँ विद्वान आवश्यक छ, तर हजारजना विद्वानभन्दा हजारजना मजदुर अथवा चाहिँ के भन्ने श्रम दान गर्ने, श्रम गर्ने, म काम गर्छु भन्ने त्यो विचार भएको मान्छे आवश्यक छ। आज हाम्रो सोसाइटी के भन्नुहोस् न, काठमाडौँमा कम्ती मलाई लाग्छ अहिले एकिन डाटा नेपाल सरकारसँग होला, तर 20 लाख चाहिँ कम्तीमा तपाईँको 20 लाख मान्छे यहाँ शिक्षित मान्छेहरू रोडमा भौतारेर हिँडेको छ क्या होइन। आफ्नो चाहिँ जुन एजुकेसनको चाहिँ होइन क्वालिफिकेसन अनुसार तपाईँको स्यालेरी नपाएका होइन, त्यसको मूल्य अनुसारको अथवा चाहिँ त्यो आफूले मिहिनेत गरे अनुसार स्यालेरी नपाएका, अनि कति तपाईँको चाहिँ मास्टर गरेको छ, घरमा काम गर भन्छ, काम गर्नु खोज्यो काम छैन होइन, अनि डिप्रेसनको औषधि खाएर अनगिन्ती युवाहरू हिँडिरहेका छन् है। त्यो कारणले गर्दाखेरि सबै यो हुनुको पछाडि भनेको त उत्पादनसँग हामी नजोडेर हो नि। त्यही भएर हामीले उत्पादन प्रयोगको लागि प्रयोग के भन्छ तपाईँको चाहिँ के श्रम उत्पादनको लागि उत्पादन प्रयोगको लागि प्रयोग देशको अर्थतन्त्र सुधारको निम्ति हामीले भनेका छौँ क्या। र अब अहिले सुन्दा सिम्पल यो सानो भुइँ मान्छेले बोले जस्तो लाग्ला, तर यो कुरामा हामी गएनौँ भने देश धनी चाहिँ हुँदैन, हुँदै हुँदैन, कुनै पुस्तामा यो देश धनी हुँदैन। कि त अब संसारभरिको चाहिँ तपाईँको चाहिँ व्यापारीहरू व्यवसायीहरू बोलाएर होइन हङकङ जस्तो जो अब एउटा बिजनेस चाहिँ त्यो तपाईँको चाहिँ एउटा सेन्टर बनाउनु पर्यो होइन, व्यापारै मात्रै गर्ने हो भने। अब त्यो गर्नलाई हामीसँग चाहिँ रोडको बाटोको समस्या छ, हामीसँग चाहिँ अब समुद्रिक समस्याहरू छन् होइन। त्यो कारणले हाम्रो देश त्यो भनेको चाहिँ पहिलो नम्बर उत्पादन गर्ने हो अनि प्रयोग गर्ने हो त्यसलाई होइन। अनि दोस्रो चाहिँ के भन्दाखेरि संसारभरिको एउटा टुरिस्ट हब नेपाल बनाउनुपर्छ क्या। फेरि त्यो चाहिँ हामीसँग छ। संसारकै सबैभन्दा अग्लो हिमालहरू छन्, संसारकै सबैभन्दा बढी चाहिँ शासन गर्ने किराँत वंशको चाहिँ यहाँ चाहिँ अस्तित्वहरू छन् होइन। एक त संसारकै शासन गर्ने शासकहरू मध्येमा सबभन्दा बढी शासन गर्नेको चाहिँ लिस्टमा त नेपाललाई किराँत इतिहास पनि आउँछ नि त। र संसारकै सबैभन्दा बढी संस्कृति भएका होइन, संस्कृति अनि संसारकै सबैभन्दा बढी धार्मिक सोसाइटी होइन बस्ने नेपाल है, अनि खोला नाला झरना होइन सबै कुरा छन् क्या। अब गर्मी याममा तराईको मान्छे पहाड जाने, जाडो याममा पहाडको मान्छे तराई झर्ने, यस्तो हेर्नुहोस् न हाम्रो देश यति सुन्दर छ नि होइन र। अनि यो संसारकै मान्छेले चाहिँ यो कुराहरू हामीले चाहिँ प्रचार गरेर हामीले संसारको मान्छेले यहाँ घुम्नु मात्रै बोलाइयो भने पनि कम्तीमा वार्षिक हामीले करोडौँ करोड टुरिस्ट नेपालमा भित्राउन सक्यो भने अर्थतन्त्र धेरै सुधार गर्न सकिन्छ।
तपाईँहरूको अब यो अभियानलाई नै पार्टीमा रूपान्तरण पनि गर्दै हुनुहुन्छ होइन?
अब पछि गएर त यसलाई नै गर्नुपर्छ। अघि मैले भने नि अब दुई जिब्रो कुरा गर्नु हुँदैन, जे छ प्रष्टै बोल्नुपर्छ।
दल चाहिन्छ भन्ने कुरा।
दल चाहिन्छ, आवश्यक छ, नीति त बनाउनु पऱ्यो नि त। कि त स्थानीय सरकारमा दुई चार ठाउँ गएर चाहिँ यसो चाहिँ मेयर सेयर बन्ने, वडा अध्यक्ष बनेर सेवा गर्ने आफ्नो ठाउँमा छ, कि त एनजिओ टाइपको चाहिँ गर्नु पऱ्यो। त्यो एनजिओ टाइपको गर्नलाई पनि देशमा त्यो कानुन ठिक छैन होइन। अब स्वतन्त्र सांसद गएर त्यसले सरकार बनाउनु मिल्दैन। जस्तै 50जना सांसद गए पनि 100जना सांसद गए पनि स्वतन्त्रको त्यो सरकार बन्दैन नि त। दल त चाहिन्छ, यो दलीय व्यवस्था भएको कारणले गर्दाखेरि। अनि संविधान संशोधन गर्ने कुरा हुन्छ। अब संविधान संशोधनमा पनि त्यो स्वतन्त्रले मिल्दैन क्या, त्यो दल चाहिन्छ नि त। कुन दलको कतिपट्टि कतापट्टि सांसद कति र कसको नेतृत्वमा चाहिँ संविधान संशोधन भयो भन्नुहुन्छ, स्वतन्त्रको नेतृत्वमा हुँदैन। स्वतन्त्र भनेको त वास्तवमा त्यो कारणले गर्दाखेरि दल चाहिन्छ।
हामी अन्तमा पनि छौँ र आशिका तामाङलाई केही सुझावहरू छ तपाईँको?
अब आशिका तामाङको कामलाई कन्टिन्यू लानु पऱ्यो, हाम्रो पनि साथ समर्थन रहन्छ र चाहिँ उहाँको जुन अराजक शैली भयो भन्ने छ त्यसलाई उहाँले चाहिँ पछि गएर आफै सुधार्दै जानुहुन्छ। त्यो अनुभव गर्दै गएपछि त्यो आफै सुध्रिरहेको छ, त्यो हामीले भन्नै पर्दैन, त्यसमा मैले कुनै कमेन्ट गर्नै पर्दैन। र राज्य सत्तालाई म भन्न चाहन्छु, कसैले पनि विदेश जान रहर छैन होइन, सबैले देशको माया छ। उनी पनि कुनै देशमा गएर बस्यो तापनि यो देशको माया भएर देश फर्किएको हो। त्यो कारणले गर्दाखेरि बिना शर्त उनलाई रिहाई गर्नुपर्छ। बरु त्यसको सट्टामा भनौँ न कर्मचारीहरूलाई यसरी बोल्नुहोस्, यसरी हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तपाईँको चाहिँ भाषाहरू सुधार दिनुहोस् भनेर चाहिँ कर्मचारीहरू सबैले आग्रह गर्नुपर्छ र देश बनाउनमा सबैको भूमिका हुनुपर्छ र उनलाई बिना शर्त रिहाई गरोस् भन्न चाहन्छु। यति भन्न चाहन्छु। हस्, धन्यवाद।